र हामी धनकुटालाई प्रादेशिक राजधानीको राजधानी बनाउनका निमित्त बाध्य बनाउनेछौँ भन्ने गरी आन्दोलन सक्छ। फेरि धनकुटेली जनताले आफ्नो अधिकार प्राप्तिका निमित्त केही मूल्य चुकाउनु पर्ने स्थिति हुन सक्छ र यसका निमित्त हामी तयारी भएर अगाडि बढ्नका निमित्त पनि म सम्पूर्ण धनकुटेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अन्य खालका भौतिक संरचनामा धनकुटा कुशल ठाउँ भएको र धनकुटा सबैभन्दा सम्भावित ठाउँ भएको कारणले गर्दाखेरि पनि राज्यको अहिले धेरै लगानी कम हुने र राज्यले घोषणा गर्दा मात्रै पुग्ने खालको स्थिति बनेको कारणले गर्दाखेरि त्यो जहाँ यहाँ राजधानी बनाउँदा खर्च गर्नुपर्ने रकमहरू छ त्यो अन्य ठाउँ निमुखका जनताहरूको सडक बनाउनका निमित्त, उहाँहरूको खानेपानी व्यवस्थापन गर्नका निमित्त र अन्य ठाउँ उहाँहरूले लगानी गरिदिनु भयो भनेदेखि दुइटै कुरो र देशलाई विकासको निमित्त पनि अगाडि बढ्ने भएको कारणले गर्दाखेरि यो खालको एउटा राज्यको क्षति नहोस् भन्ने किसिमले हामीले धनकुटाले संयमित भएर यी कुराहरूको माग गरेका छौँ र फेरि पनि नसुन्ने खालको कोसिस भयो भनेदेखि हामी जस्तो खालको आन्दोलन जुनसुकै खालको मूल्य चुकाएर भए पनि धनकुटालाई प्रादेशिक राजधानी बनाएरै छोड्ने अठोटको साथमा यो मूल समारोह समिति लागेको छ। त्यहाँ पनि कम्तीमा धनकुटालाई प्रादेशिक राजधानी बनाउने भन्ने किसिमले महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही समापन गर्दछु। यो सरकारले यसको सामर्थ्य, शक्ति र स्रोतलाई चाहिँ उल्टो ढङ्गले निर्णय गरेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो चिजलाई चाहिँ यहाँ अहिले चाहिँ स्थापना गर्ने हो भनेदेखि सरकारसँग चाहिँ अब ठुलो रकम चाहिँ विकास बजेटमा खर्च गर्न सक्ने खालको स्थिति भएको कारणले गर्दाखेरि पनि र यसलाई यदि बनाइएन भने सरकारले उल्टो निर्णय गर्यो भन्ने किसिमले हामीले सन्देशमूलक ढङ्गले त्यसरी अगाडि बढ्नु खोजेको यो जुलुसको उद्देश्य त्यो हो।
अब आन्दोलनको चरण कसरी अगाडि बढ्छ?
अब आन्दोलन के छ भने हामीले अब यो नेपालीहरूको चाड चाहिँ अब यो दोस्रो ठुलो चाड चाहिँ आजदेखि सुरु भइसकेको छ र अब यसलाई मध्यनजर गर्दै हामीले 3 दिन जति स्थगित गर्दै र हामीले कार्तिक 5 गतेदेखि निरन्तर रूपमा हामी जस्तो खालको आन्दोलन, जस्तो खालको माग हुन्छ, जस्तो खालको एउटा चाहिँ सरकारले जुन खालको निर्णय गर्छ त्यो निर्णयलाई चाहिँ बदर गर्ने खालको हामी चाहिँ सडक आन्दोलन अबदेखि अन्य खालका प्रचारात्मक आन्दोलन र अब त्यति हुँदा पनि भएन भने अन्य खालका दबावमूलक आन्दोलनहरू हामी सिर्जना गर्छौँ।
हस्, धन्यवाद हजुर।
धन्यवाद।